बिचमा देख्दै गरेको चाहिँ धौलागिरी गाउँ होइन। आज चाहिँ म यहाँनिर एउटा रिफ्लेक्सन, लेकको रिफ्लेक्सन हेर्ने ट्राई गरिरहेको छु होइन। सायद पाउँछ होला।
मुस्किल छ हजुर चाहिँ।
हेलो गुड मर्निङ गाइस, हजुरहरू सम्पूर्णलाई मेरो भ्लगमा स्वागत गर्दै आज चाहिँ फेरि म टङ्लुबाट मेरो भ्लग स्टार्ट गर्दैछु है। अनि आज फेरि यहाँ टङ्लु लेकबाट चाहिँ होइन एउटा रिफ्लेक्सन देखाउनेवाला छु। अनि त्यो चाहिँ आज मेरो फाइनली सक्सेस हुन्छ जस्तो लाग्दैछ है। ल हेर्नुहोस्, हेर्नुहोस् कञ्चनजङ्घाको रिफ्लेक्सन हो।
এদিকে ফেরো, এদিকে ফেরো, দাঁড়াও দাঁড়াও।
ए आज यो अलिकति पानी कम्ती भएको कारणले गर्दा चाहिँ एकदमै कम्ती देख्दैछ नि त।
गाडी हाल्नु नि पऱ्यो त।
हेर्नुहोस् त, कञ्चनजङ्घाको रिफ्लेक्सन चाहिँ आज चाहिँ म सक्सेस भएँ। टङ्लुमा फोटोसोटो खिचेर चाहिँ अब हामी सिधै सन्दकपू जाने, किनभने अरू जग्गा चाहिँ फर्किँदा साइट सिन गर्ने हो। किनभने आज चाहिँ वेदर एकदम राम्रो खुलिरहेको छ नि त। अनि माथि पुग्दा फगी लाग्छ भनेर चाहिँ अब हामी यहाँबाट चाहिँ हिँडेकै सबै रेडी भइसक्यो। त्यो देख्ने चाहिँ सन्दकपू। यो फुल चाहिँ यति बेला फुल्ने सिजन हो यसको चाहिँ। सन्दकपूबाट चाहिँ एभरेस्टहरू पनि ढाकिसकेछ, अघि चाहिँ मजाले देख्दै थियो। देख्दै गरेको चाहिँ यतापट्टिको यो फर्स्टको डाँडा चाहिँ भयो थकुम भ्याली, त्यो ग्रिन देख्दै गरेको। त्यहाँदेखि जहाँनिर चाहिँ त्यो तपाईँको फगी लागिरहेको छ कालो बिचको त्यो डाँडा चाहिँ फालुट, उतापट्टिको चाहिँ गोसा डाँडा भन्छ त्यसलाई चाहिँ, अझै पल्लोपट्टि कालो चाहिँ। सचिन पनि आउँदैछ उकालै हो। अलिकति बाटो चाहिँ यस्तो छ नै, तर यहाँबाट चाहिँ 180 डिग्री चाहिँ भ्यू पाउँछ हो। यस्तो छ है।
यता त बाहिर पनि बस्छ
यता चाहिँ अब फगी आउन सुरु भयो। यो ढुङ्गा थकाएको चाहिँ के हो भन्दाखेरि यहाँ आएर चाहिँ एउटा मन्नतको लागि चाहिँ आएको है, यस्तो छ है। लुङदरहरू चाहिँ मान्छेले लगाएर भुइँभरि भएछ हौ, भाइले उठाइदिँदैछ यो चाहिँ। अलिक तन्काइदिनु पर्थ्यो होला है। अनि हामीले ल्याएको गेस्टहरू चाहिँ यहाँनिर बसेर उहाँहरूको ड्राई फ्रुट ल्याएको रहेछ नि त। अनि यहाँनिर खानु हुँदैछ है। हामी चाहिँ अघि यो बाटो भएर आएको, यो कालापोखरी हुँदै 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 तपाईँको यहाँनिर यो बिके भन्ज्याङ होइन। अनि यो रोड भएर चाहिँ तपाईँको सट्टै आएर चाहिँ यहाँ यो रुट हुँदै हुँदै अनि निस्केर चाहिँ हामी चाहिँ टक्कै यहाँनिर यो सनराइजमा आइपुग्छ। यहाँनिर जो पूजा पनि हुँदै रहेछ। यो चाहिँ कहाँनिर भन्दाखेरि यो हाम्रो यहाँ चाहिँ यसरी लुङ्गाहरू लाउने गर्छ नि त यसरी।
यता त भिडियो।
त्यसले गर्दा चाहिँ सन्दकपुरमा चाहिँ अहिले पिडब्लुमा एकदम चिकन थुक्पा होइन, चिकन मोमो पाउँछ। यस्तो हो, भोक लाग्यो भने नसुर्ताउनुहोस् होला। अब याक अब चाहिँ हामी माया फर्केको सन्दकपुरबाट। उहाँ चाहिँ मेरो फलोवर्स हुनुहुँदो रहेछ है।
हेलो, फलोवर्स हुँदैछ है। म चाहिँ अब धेरै धेरै भ्लगहरू हेर्छौँ होइन, त्यो भएर चाहिँ अब आज हामीले भाइलाई चाहिँ सडनली भेट भयो हाम्रो, त्यो भएर चाहिँ हो हामी थाहा थिएन, तर भाइले हामीलाई भन्यो म चाहिँ यस्तो यस्तो भनेर आप्पा पिक्चरको चाहिँ हामीले यस्तो गरेर चाहिँ हामीलाई थाहा भएर चाहिँ आज हामी खुसी छौँ, ह्याप्पी छौँ।
हजुर हजुर।
Thank you so much भाइ।
फाइनली मैले चाहिँ आज मेरो दुईजना फलोवर्स भेटाएँ अनि उहाँहरू चाहिँ आज मसँगै यसरी घुमेर जानुहुँदैछ सन्दकपुर है। टक्कै अब चाहिँ हामी फर्किने है। हामीले चाहिँ हाम्रो गेस्टलाई अघि बिहान यहाँनिर साइट सिन नगरी लगेको थियो होइन, अनि अहिले चाहिँ इभिनिङमा चाहिँ हाम्रो गेस्टहरूलाई यहाँ साइट सिन गराउँदैछ। अब चाहिँ इभिनिङ भ्यू चाहिँ यस्तो भइरहेको छ यहाँको चाहिँ।
वासरुम चाहिँ कहाँ जानु?
हस् त तपाईँहरू सबैजनालाई बाई बाई, फेरि भेटौँला। हुन्छ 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 हुन्छ। अनि अब चाहिँ मेरो टुरिस्टहरू गएर चाहिँ म गएको, बाई बाई।